थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको पार्टी थाइराक थाई पार्टीबाट उम्मेदवारी दर्ता गराएकी थाई राजकुमारी उबलरतनाको प्रधानमन्त्री बन्ने सपना अधुरो बनेको छ। थाई राजपरिवारका सदस्यले राजनीति गर्न अनुचित हुने प्रतिक्रिया त्यहाँका राजा महा वाजिरलङले दिएसँगै राजकुमारी उबलरतनाको राजनीतिमा आउने र प्रधानमन्त्री बन्ने सपना अधुरो बन्न पुगेको हो। थाइल्यान्ड त्यही राजतन्त्रात्मक मुलुक हो जहाँ नेपालमा 2065मा राजतन्त्रको अन्त्य भएपछि पूर्व युवराज पारस सपरिवार बसोबास गर्न थालेका थिए। थाई राजपरिवारसँग सुमधुर सम्बन्ध भएकाले पूर्व राजा ज्ञानेन्द्र पनि बेला बेला थाइल्यान्ड गइरहन्छन्। राजा महा वाजिरालङ्कर्णको प्रतिक्रिया र प्रमको उम्मेदवारी रद्द भएसँगै राजाकी बहिनी एवं राजकुमारी उबलरतनाको सपना पनि नेपालका पूर्व युवराज पारसको जस्तै चकनाचुर हुन पुगेको छ। नेपालको संविधान सभाले जब 15 जेठ 2065मा राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापना गर्यो, पूर्व युवराज पारस पत्नी हिमानी शाह र 3 बच्चासहित उतै बस्ने योजनाका साथ सिङ्गापुर प्रस्थान गरे। भर्खर गणतन्त्र स्थापना भएकाले असुरक्षा महसुस गर्दै पारस परिवार लामै उतै रहने गरी सिङ्गापुर प्रस्थान गरेको थियो। तर सिङ्गापुरमा बसोबास थालेको एकाध महिनामै पत्नी हिमानीसँग पारसको सम्बन्ध बिग्रियो। उनी बच्चासहित काठमाडौँ फर्किए। पारस भने उतै रहे। पारिवारिक जन्जालबाट मुक्त भएका उनी त्यहाँ बिन्दास जीवन बिताउन थाले। काठमाडौँमा रहेका उनका साथी सङ्गीहरू उनलाई साथ दिन सिङ्गापुर पुगे र नेपालमै फर्केर राजनीति गर्न उत्साउन थाले। आफूलाई साथ दिइरहेका युवाहरूले उक्साउन थालेपछि पारसले पनि राजनीतिमा आउने सपना देख्न थाले। यसै क्रममा उनी नेपाल फर्किने र राजनीतिक दल खोलेर राजनीतिमा आउने आफ्नो नेतृत्वमा देश हाँक्ने सपना देख्न थाले। 18 चैत 2075मा सिङ्गापुरको the new पेपरमा पारसको एउटा अन्तर्वार्ता प्रकाशित भयो। त्यसमा उनले भनेका थिए, नेपालले मलाई खोजेको छ, त्यसैले उपयुक्त समयमा नेपाल फर्किनेछु र युवाहरूलाई नयाँ दृष्टिकोण दिने गरी राजनीतिक दल खोल्नेछु। नेपालमा उपभोग्य वस्तुको अभाव रहेको, बिजुली सङ्कट र हत्या हिंसा झेलिरहेको बताउँदै पारसले नेपाली जनताले राम्रो सरकारको खोजी गरिरहेकाले आफ्नो खोजी भएको स्पष्टीकरण दिएका थिए र त्यही कारण राजनीतिक दल खोल्ने तयारी सुनाएका थिए। सिङ्गापुरमा एकाध वर्ष बिताएपछि पारस थाइल्यान्डतर्फ लागे। त्यहाँ उनलाई युवराज छँदादेखि नै चिन्जान भएकी थाई युवती कन्निका चाइसनले साथ दिइन्। 2071मा काठमाडौँ फर्कनुभन्दा केही अघिसम्म उनी चाइसनसँगै रहे। तर त्यहाँ उनी लागु औषध प्रयोगको अभियोगमा पक्राउ परे। मुद्दा मामिला चल्यो। मुटु सम्बन्धी समस्याका कारण झन्डै एक महिना अस्पतालमा पनि बिताए। लागु औषध मुद्दाका कारण उनी त्यहाँ रहन नसक्ने स्थिति भएपछि उनलाई काठमाडौँ फर्काइयो। काठमाडौँ फर्किएका पारसको राजनीतिक महत्त्वाकांक्षा मरिसकेको छैन। बाबु ज्ञानेन्द्रलाई जस्तै उनलाई राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने विश्वास छैन। पुनर्स्थापना भयो भने पनि आफ्नो विवादास्पद विगतका कारण आफूलाई राजा बनाइँदैन भन्ने राम्रोसँग थाहा छ। शासनको महत्त्वाकांक्षा तर राजा बन्न नसक्ने स्थितिका कारण राजनीतिक दल खोल्ने इच्छा उनमा जीवितै छ। तर राजनीतिक दल खोल्ने उनको योजनामा पूर्व राजा ज्ञानेन्द्रले ब्रेक लगाइदिएका छन्। हुन त आफ्नो नाममा निस्कने विज्ञप्तिहरूमा ज्ञानेन्द्र शाहले आफूलाई पूर्व राजा नै उल्लेख गर्ने गरेका छन्। तर राजतन्त्रको अन्तिम प्रतिनिधि भएको र उनीपछि नेपालमा अर्को राजा नभएकाले उनलाई अहिले पनि राजा भन्नेहरूको कमी छैन। पूर्व राजालाई पनि भित्रैदेखि आफू नै राजा हुँ भन्ने लाग्छ। त्यही कारण राजपरिवारका सदस्यहरूले राजनीति गर्नु हुँदैन मान्यताका अडिग रहेका उनले पूर्व राजपरिवारका सदस्यहरूलाई दल खोल्न मात्र होइन, राजनीतिमा सहभागी हुन पनि रोक लगाएका छन्। त्यही कारण उनका ज्वाइँ रामबहादुर सिंह पनि राजनीतिमा सक्रिय हुन सकेनन्। पूर्व राजाकी एक मात्र छोरी प्रेरणा शाहका पति हुनुहुने। राजनीतिमा सक्रिय हुने योजनाका साथ उनी दोस्रो संविधान सभा कालमा हरिचन्द्र शाहले नेतृत्व गरेको नेपाली जनता दलमा प्रवेश गरेका थिए। तर राजपरिवारका सदस्यहरूले राजनीति गर्न नहुने मान्यता विपरीत राजनीतिक दलमा प्रवेश गरेको भन्दै पूर्व राजाले खप्की खाएपछि उनी केही समयमै निष्क्रिय रहे। व्यापार व्यवसायमा सक्रिय उनी त्यसयता कुनै पनि राजनीतिक मञ्चमा देखिएका छैनन्। छोरा पारस बाबु ज्ञानेन्द्र भन्दा बढी घुमघाममा व्यस्त छन्। यसबीचमा उनले आफ्नो जनसम्पर्कलाई पनि बढाएका छन्। तर पूर्व राजाले राजनीतिमा सक्रिय हुन लगाएको प्रतिबन्धका कारण उनका गतिविधि धार्मिक सामाजिक कर्ममा सीमित देखिएका छन्। पारसको जस्तै नियत नेपालको पूर्व राजपरिवारसँग सुमधुर सम्बन्ध मानिने थाई राजपरिवारकी सदस्य राजकुमारीले पनि बेहोर्नु परेको छ। 24 मार्चमा हुने निर्वाचनमा प्रधानमन्त्री पदकी प्रत्याशी रहेकी उनको उम्मेदवारी त्यहाँका राजाको असन्तुष्टिपछि रद्द हुन पुगेको छ। दिवंगत राजा भूमिबोल अब्दुलदेजकी छोरी उनले सन् 1972मा अमेरिकी नागरिकसँग विवाहपछि राजपरिवारको सदस्यता त्यागेकी थिइन्। तर केही वर्षपछि पतिसँग पारपरिचय गरेर थाइल्यान्ड फर्किएपछि राजपरिवारको सदस्य दर्ज भइन्। यसैबीच उनलाई पूर्व प्रधानमन्त्री थाइसिन सिनवात्रा नेतृत्वको थाइराक थाई पार्टीले 24 मार्चमा हुने निर्वाचनका लागि उम्मेद्वार बनाउने निर्णय गर्यो। खासमा सो पार्टीले सेनाको कोपभाजनबाट बच्न राजकुमारी महिडोलाई प्रधानमन्त्रीको उम्मेदवारी बनाउने निर्णय गरेको थियो। चुनावी प्रतिस्पर्धामा विजयी भए उनी प्रधानमन्त्री बन्न सक्ने थिइन्, तर गद्दीनसीन दाजु राजा महा बाजिराङ्कर्णको आपत्तिपछि उनको उम्मेदवारी रद्द भएको छ। थाइल्यान्डको प्रधानमन्त्री बन्ने दौडबाट राजकुमारी माहिडोल बाहिरिएकी छिन्। नेपालमा गणतन्त्र स्थापनापछि झन्डै 4 वर्ष थाइल्यान्डमा बिताएका पूर्व युवराज पारसको आफ्नै नेतृत्वमा राजनीतिक दल खोलेर प्रतिस्पर्धा गर्ने र देश हाँक्ने सपना चकनाचुर भए जस्तै राजकुमारी माहिडोलको प्रधानमन्त्री सपना पनि चकनाचुर हुन पुगेको हो।